डेडिकेटेड तथा ट्रंक लाइन विवादमा काटिएका 6 उद्योगको लाइन जोड्न प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको निर्देशन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अस्वीकार गरेका छन्। शुक्रबार प्रधानमन्त्री केपी ओलीले प्राधिकरणले डेडिकेटेड तथा ट्रंक लाइनमा अतिरिक्त महसुल नबुझाएका उद्योगहरूमा पनि लाइन जोड्न आदेश दिएका थिए, तर कुलमान घिसिङले उनको आदेशको अवज्ञा गरेका छन्। शुक्रबार उद्योगी र प्राधिकरणसँगको छलफलपछि ओलीले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई लाइन जोड्न निर्देशन दिएका थिए। शुक्रबार प्रधानमन्त्रीले निर्देशन दिएपछि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा प्राधिकरणको सञ्चालक समितिको बैठक बसेको थियो, तर बैठकले लाइन जोड्न कुनै पनि निर्देशन नदिएको प्राधिकरणका एक अधिकारीले बताएका छन्। हामी जोड्न तयार अवस्थामा थियौं, तर सञ्चालक समितिले कुनै निर्देशन दिएन। कुनै निर्देशन नआई कर्मचारीले जोडिदिने कुरा भएन, ती अधिकारीले भने। निर्देशन आएपछि जोड्नेछौं। उनले सञ्चालक समितिले ठोस निर्णय नै गर्न नसकेको पनि बताएका छन्। उनका अनुसार प्रधानमन्त्री कार्यालयले लिखित रूपमा निर्देशन नदिएसम्म लाइन जोड्न सकिँदैन। यसअघि पनि सरकारले लिखित निर्देशन दिएपछि मात्रै लाइन जोडिएको हो। यसअघि प्राधिकरणले 15 दिनमा डेडिकेटेड तथा ट्रंक लाइनको बक्यौता तिर्न उद्योगीलाई पत्र पठाएको थियो, तर कुनै पनि उद्योगीले महसुल नबुझाएपछि प्राधिकरणले असार 25 गतेदेखि लाइन काट्न सुरु गरेको थियो। प्रथम पटक प्राधिकरणले Reliance spinning mills, Ghorahi cement र अर्घाखाँची सिमेन्टको लाइन काटेको थियो। दोस्रो चरणमा प्राधिकरणले जगदम्बा सिन्थेटिक र हुलास स्टीलको लाइन काटिदिएको थियो। तेस्रो पटक जगदम्बा स्टीलको विद्युतको लाइन काटेको थियो। प्राधिकरणले लाइन काट्न सुरु गरेपछि उद्योगीहरूले उद्योगको लाइन आफै काट्ने निर्णय गरेपछि विवाद बढेको थियो। विवाद बढ्दै गएपछि प्रधानमन्त्री ओलीले शुक्रबार दिउँसो 3:30 बजे सबै पक्षलाई बोलाएर छलफल गरेका हुन्। सबैको ब्रिफिङ लिएपछि यस विषयमा सरकारले आगामी दिनमा ठोस निर्णय गर्ने प्रतिबद्धता व्यक्त गर्दै लाइन काटिएका उद्योगमा शुक्रबार नै बिजुली जोड्न निर्देशन दिएका हुन्। एकातिर बिजुली बढी भएको छ, अर्कातिर लाइन काटेका कारण उद्योगहरू बन्द छन्। यस्तो गर्न मिल्दैन, प्रधानमन्त्री ओलीले भनेका थिए। लाइन काटिएका उद्योगमा आजै बिजुली जोड्नुहोस्, प्रधानमन्त्रीले यस्तो भनिरहँदा प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले बिजुली जोड्नका लागि सञ्चालक समितिको निर्णय आवश्यक रहेको भन्दै आइतबार मात्रै सञ्चालक समितिको बैठक गरेर निर्णय गरेपछि मात्रै बिजुली जोडिने जवाफ दिएका थिए। कुलमानको यस्तो जवाफ भुइँमा झर्न नपाउँदै प्रधानमन्त्रीले भने, प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष ऊर्जा मन्त्री यही हुनुहुन्छ, बोर्ड सदस्य सचिवजी यही हुनुहुन्छ, प्रबन्ध निर्देशक यही हुनुहुन्छ। बाँकी सञ्चालकलाई आफै बोलाउनुहोस् र आजै निर्णय गरेर बिजुली जोड्नुहोस्। सञ्चालक समितिको बैठक हुन सकेन भनेपछि बिजुली आजै जोड्नुहोस् र पछि बैठक बसेर निर्णय गर्नुहोस्। बैठकमा ऊर्जा मन्त्री दीपक खड्का, ऊर्जा सचिव प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ, उद्योगीका तर्फबाट पशुपति मुरारका लगायत उपस्थित थिए। प्रधानमन्त्री ओलीले डेडिकेटेड फिडर तथा ट्रंक लाइन बक्यौता विवादका विषयमा गिरीश चन्द्र लालको प्रतिवेदन अध्ययन गरेर आवश्यक निर्णय गरिने जानकारी दिए। आयोगको प्रतिवेदन अनुसार नै गर्नुपर्छ वा अरू के गर्नुपर्छ त्यो हामी अध्ययन गरेर आवश्यक निर्णय गर्छौं, उनले भने। तर यस अघिको सरकारले एउटै मिति र एउटै चलानी नम्बरमा दुईवटा पत्र लेखेको छ, त्यो कार्यान्वयन हुँदैन। बिहिबार बसेको मन्त्रीपरिषदको बैठकमा पनि प्रधानमन्त्री ओलीले आफैले डेडिकेटेड तथा ट्रंक लाइन विवादका विषयमा कुरा निकालेका थिए। उनले अघिल्लो सरकारले गरेको निर्णय कार्यान्वयन गर्न नसकिने भन्दै नयाँ निर्णय हुनुपर्ने बताएका थिए। प्रधानमन्त्रीले राखेको छलफलमा प्राधिकरण र उद्योगीहरूले आआफ्नै अडान राखेका थिए। प्राधिकरणले महालेखा परीक्षक, लेखा समिति, विभिन्न मितिका मन्त्रीपरिषदका निर्णय अनुसार नै असुलीको प्रक्रिया अघि बढाएको दावी गरेका थिए। उद्योगीले प्राधिकरणले शर्त र प्रमाण दिन नसकेको तर फर्जी बिल जारी गरेर आतंकित बनाइरहेको पनि बताएका थिए। प्राधिकरणले 2072 माघदेखि 2075 वैशाखको डेडिकेटेड फिडर तथा ट्रंक लाइनको बक्यौता तिर्न उद्योगीहरूलाई पत्र पठाएको थियो। असार 9 गते 6 अर्ब 60 करोड 78 लाख रुपैयाँको बक्यौता तिर्न 15 दिनको समय दिएर जानकारी सहितको पत्र पठाएको हो। समय सकिएको भन्दै प्राधिकरणले 6वटा उद्योगको लाइन समेत काटिसकेको छ। लाल आयोगको प्रतिवेदनलाई घिसिङले एकतर्फी भनिसकेका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा बनेको जाँचबुझ आयोगले प्रतिवेदनमा 2072 साउनदेखि पुससम्मको करिब 6 महिनाको अवधि, 2072 माघदेखि 2075 वैशाखसम्म र 2075 जेठदेखि 2077 असारसम्मको फरक फरक अध्ययन गरेको सुझाव दिएको छ। सुरुको 6 महिना अर्थात् 2072 साउनदेखि पुससम्मको महसुल छुट दिन सिफारिस गरेको छ। यो अवधिको महसुल निर्धारण आयोगले प्रिमियम शुल्क नतोकेकाले लिन नमिल्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। साथै यो विषयमा अदालतमा पनि मुद्दा चलिरहेको छ। 2075 जेठमा लोड सेडिङको अन्त्य भएको घोषणा भएको थियो। लोड सेडिङ अन्त्य भएपछि प्रिमियम शुल्क लिन नमिल्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। 2072 माघदेखि 2075 वैशाखसम्मको प्रिमियम लिन मिल्ने उल्लेख गरिएको छ। ऊर्जा मन्त्रालय स्रोतका अनुसार times of day metering TOD मिटरको रेकर्डका आधारमा दैनिक रूपमा खपत भए अनुसार प्रिमियम लिनुपर्ने सिफारिस गरिएको छ। प्राधिकरणसँग टीओडीको मिटरको पूरा विवरण छैन। 2072 माघदेखि 2075 वैशाखसम्मको महसुल तिर्न पत्राचार गरेपछि उद्योगीहरूले लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न माग गर्दै आएका छन्। न्यायिक आयोगको सिफारिस कार्यान्वयन नगरेर विद्युत प्राधिकरणले फर्जी बिलको असुली गर्न तर्साउने र थर्काउने काम गरेको भन्दै उद्योगीले आपत्ति जनाएका छन्।